कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा श्री स्वस्थानी माताको महिमा, गोमा ब्राह्मणी शिव शर्मा र नवराजका बारेमा जानकारी लिनुभयो भने अब यो अध्यायमा नवराजलाई लावण्य देशको राज्याभिषेक प्राप्त भएको कथा वर्णन गर्दछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। लावण्यमा कुनै काल चक्रवर्ती राजा राज्य सत्ता चलाउँथे, खुसी थिए प्रजा। सुशासन नरेशको शान्ति सुख थियो, काल आयो राजालाई समातेर लियो। कब्जा गर्यो बलियाले बन्द भयो गेट, हुन थाल्यो परलोकमा पितृसितै भेट। कुनै एक निहु पारी काल आई लान्छ, धर्म गर्ने स्वर्ग पापी नरकमा जान्छ। यमराज चलबलाए अपुताली पारे, राजकन्या बचाएर बाँकी सबै मारे। धेरै साल टुहुरो भई बसिरह्यो देश, विवादले टुङ्गो लाग्न सकेन नरेश। आफ्ना स्वार्थ पुरा गर्न कल्प कल्पदेखि गर्दै हुँदै चल्दै आयो घमण्ड र सेखी, गद्दी खाली हुनुमा यही बाधक हो भन्छन्, राजा हुने षड्यन्त्रमा चलिरह्यो कनकन। खाली थियो सिंहासन शून्य थियो देश, अन्यलता चारैतिर नहुँदा नरेश। राज्य हाँक्ने शक्ति बिना जनतामा पनि डर त्रास छँदै थियो हुने के हो भनी। देशै शून्य भयो नरेश नहुँदा दरबार खाली भयो, मात्रै मन्त्री थिए थिएन अरू कोही, कामकाज ठप्पै रह्यो। ठुलो एक सभा बस्यो नगरमा धेरै भयो छलफल, एउटा निर्णयमा पुगौँ सबजना के गर्न पर्ला अब। निस्के तर्क वितर्क आपसमा मन्थन भए माझिए, आफै राज्य चलाउने नियतले आफै लडे बाजिए। ठुला राजनीतिज्ञ पण्डित थिए विद्वान ज्ञानी थिए, हात्तीबाट नरेश चैन गर्ने बाटो निकाली लिए। हात्तीलाई सुवर्णका कलशमा माला समेतै दिँदै, औँला कि नृप हामी तै पनि भनी उद्देश्य ठुलो लिँदै। लागे मानिस पछि पछि गजका राजा हुने आशमा, चौतारी पटमा बसेर नवले हेर्थे तमासा तहाँ। हात्तीले नवराजलाई फुलको माला लगाइदियो, पानीले अभिषेक साथ सुनले पीठमा बसाली लियो।
हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, फुलमाला है।
देखेथे जब त्यो असह्य हुन गई आशा गरेका जति, बोल्दै रिस प्रकट गरेर कसिए यो देशकै हो क्षति। बौलायो गजयो अनर्थ हुन गो के देख्न अहिले पर्यो, क्षेत्री वीर छँदा छँदै कसरी यो बाहुनलाई बर्यो। दोस्रो हात्ती झिकाई छोड्न पर्यो पागल भयो यो भनी, नौलो यो इतिहास लेखिन गयो मान्दैन कोही पनि। झुल्किए नभका ज्योति पन्छाई नरका हुल, थपियो झगडा चर्क्यो रोपियो द्वेषको मूल। जसले शास्त्रको सार बुझ्दछन् विज्ञ सज्जन, देवमा गणना हुन्छन् गर्दछन् गज पूजन। नबोले तापनि देउता धर्मले गज मान्दछ, मूर्ख हो झगडा रोक वैरत्व हानिकार छ। चम्किए नव प्रभात पख हिमाल चम्के झैँ, सौपिए राज्य बामनलाई बलिले सौपे झैँ। गर्दथे जति रणाको तहाँ पाखुरा मिचेर, सम्झाएपछि सम्झिँदै आए आक्रोश खिचेर। हिरा र मोती जडेका माला उत्तम भूषण, वेदका ध्वनि आकाशमनि थिएन शोषण। अतीतदेखि देशले थियो नेतृत्व खोजेको, लोकले ल्याए नरेश पाए गजले रोजेको। गुरुजी आए राजनलाई भूषण लगाए, बिरङ्गी फुल तोरण ध्वजाले घर सजाए। ज्योतिषी आए निकाले हेरे बिहाको लगन, तत्काल गए लावण्यवती राजकन्या मागन। धुमधाम साथ विवाह भयो भित्रिए दरबार, विधिको आज्ञा सृष्टिको लीला जमाए घरबार। राजन छिट्टै हुन्थ्यो कि अब अभिषेक लिएमा, अपूर्णतामा अल्झेको देश पूर्णता दिएमा। नरेशबाट हुकुम भयो सामग्री जुटाऊ, प्रधानमन्त्री छन् मेरी आमा ती लिन पठाऊ। तयार गर सक्दछौ जति श्रृङ्गार भूषण, नौमती बाजा चाम्दानी माथि फुलको वर्णन। उत्तरतिर छ चन्द्रपुर नामको सहर, तिशाली नदी जाने हो तरी विलम्ब नगर। बाटोमा लिन आउला आमा लस्कर लिएर, पठाई ढोल जनतालाई आदेश दिएर। मेरो झोपडी त्यही छ मेरी जननी हो नाम गोमा पनि, जाऊ झट्ट लिएर आऊ सबले हुन् राजमाता भनी। राजा श्री नवराजको हुकुमले सोझै कुटीमा गए, गोमालाई लगाउन कन असल पोसाक लाँदा भए। सामग्री सँगमा लिएर अति नै हर्षेर राजासित, सेना साथ विशिष्ट मन्त्री सहितै सम्झेर आफ्नो जित। गोमाका घरमा गएर सबले सोझै नमस्ते गरे, उत्तम भूषण वस्त्र भेटी गहना अर्पेर पाउ परे। बोले हे जननी लगाए तनमा यी वस्त्र आभूषण, हिरा मोती हजुरका यी गहना पोसाक उत्तम छन्। पैरी पालकीमा चढेर अहिले माता सवारी चलोस्, स्वागत गर्न पुगे छिमेकी जनता हाँसेर बत्ती बलोस्। यसरी आफूहरूलाई लिन आएका मन्त्रीहरूका कुरा सुनेर अब गोमा ब्राह्मणी खुसी हुँदै माता श्री स्वस्थानीलाई सम्झन्छिन्। मन्त्रीका अनुरोधले जननीका हर्षेर आँसु झरे, स्वस्थानी परमेश्वरी भगवती रक्षा मलाई गरे। जाँदैछु नवराजका महलमा आशिष देऊ अब, माया गर्नुभयो महर्षित भए आमा तिमी नै सब। राखी स्नेहमा बचाउनु भयो सम्झेर छोरी सरी, 7:30 गयो नयाँ किरणको ज्योतिमा माथि परी। अप्ठ्यारो परदा बसाई सरदा सम्झे मलाई पनि, हे मेरा यजमान हो भनी चलिन् लागे बसे है भनी। स्वागत साथ बिदा दिए सकलले गोमा नबिर्से भनी, कहिले काहीँ हुनेछ भेट सम्झे हामीहरूमा पनि। भन्नु है नवराजलाई सँगीले सम्झिरहेछन् भनी, होला भेट अवश्य फुर्सद मिले हामीहरूको पनि। सबका साथ बिदा भएर जननी बाटो तताइलिन्, तर्दै शाली नदी नयाँ मुलुकमा हिँड्दै गरेकी थिइन्। आए ती नवराज उत्सव गरी सिन्दुर यात्रा गरी, आमाबाट लिएर आशिष पुरै ढोगेर पाउ परी। आमालाई लिएर लोकसहितै दरबार जाँदा भए, गर्दै नाच र गान हर्षित हुँदै मिष्टान्न खाँदै रहे। निस्क्यो राज्याभिषेकको मिति पनि सारा तयारी भयो, ब्राह्मण पण्डित सन्त लोक सबमा तत्काल निम्ता भयो। हिरा मोती जुहारको र सुनको श्रीपेच सिंहासन, पढ्थे पण्डित वेद होम गर्दै पुरोहित सबै ब्राह्मण। गद्दी माथि विराजमान गरिए छोरा बुहारी दुवै, भइगो राज्याभिषेक हर्षित भए ती लोकवासी खुबै।
सुनको सिंहासनमा गोमा पुत्र नवराज, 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 नवराज है।
जिन्दगी कर्मका लागि धर्मको पालना गरी, तपका शक्तिका बलले लोकमा वासना छरी। जस्ती गोमासरी नारी लोकमा हुनु पर्दछ, देवीको गर्दा निन्दा कष्ट भइरुनु पर्दछ। ब्राह्मण पण्डित जो उपस्थित थिए निम्ता लिएका थिए, गर्दै भोजन दक्षिणा सहित नै बाटो घरैको लिए। माता रानी समेत राजन पनि जनता सँगैमा रहे, घोडा हाथी सहित उत्सव गरी दरबार जाँदा भए। स्वस्थानी परमेश्वरी जननीको गर्दा सदा आरती, पुरै रोग विनाशिएर सुखको जानेछ बढ्दै गति। मिल्नेछन् फल शीघ्र यो कलिमहा कीर्तन गरे स्वामीको, चाँडै मुक्ति हुने छिटै फल दिने यही मार्ग हो प्राणीको। गर्छन् जो जनपाठ यो जननीको आस्था र विश्वासले, सारा पाप दरिद्र नाश हुन गई मुक्ति लिनन् भक्तले। स्वस्थानी परमेश्वरी जननीको गर्दा सबै आरती, पुरै रोग विनाशिएर सुखको जानेछ बढ्दै गति। मिल्ने छैन फल शीघ्र यो कलिमहा कीर्तन गरे स्वामीको, चाँडै मुक्ति हुने छिटै फल दिने यही मार्ग हो प्राणीको। गर्छन् जो जनपाठ यो जननीको आस्था र विश्वासले, सारा पाप दरिद्र नाश हुन गई मुक्ति लिनन् भक्तले। हे आमा तिमीमा समर्पण गरे यो पुष्पमाला उनी, हाम्रा दिन बितुन सदा जननीकै सेवा छहारी मुनि। मुनि यो 25औं सर्ग सकियो वाचना गरी, जपना तपना गर्दै बस है जिन्दगीभरि। जगदम्बा महालक्ष्मी स्वस्थानी परमेश्वरी, महादेव महेशाय नारायण हरि हरि। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेकको नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
सम्माननीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।